मनोज कुमार शाहज्यूले। उहाँको लागि सम्पूर्णहरूलाई एक ताल जोरदार तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। साँच्चीकै उहाँले दिनुभएको यो आर्थिक तामाङ जुहारी कलाकार सङ्घ, साँच्चीकै तामाङ जुहारी कलाकार सङ्घले गर्ने हरेक गति सङ्घको अध्यक्ष प्रेम बहादुर घिसिङलाई अनुरोध गर्छु, कार्ड ग्रहण गरिदिनु हुन मनोज कुमार शाहलाई पनि अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु, सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्दछु। साँच्चीकै पाल्नुभयो होलान्, थकाइ लाग्यो होलान्, आराम गर्नुहोस् भनेर हामी विभिन्न गुन्द्री चकरीहरू दिएर, पानी दिएर भएन भने हामी अरू चिजहरू सगुन दिएर पनि पाहुनाहरूले सम्मान गर्ने गरेका छौँ। त्यसैले यो राम्रो संस्कारलाई अझ उच्च यथास्थानमै पाहुनाहरूलाई स्वागत गरिदिन पनि अनुरोध गर्छु। पहिलोपटक तामाङ जुहारी कलाकार सङ्घको कार्यालयमा पाल्नुभएका नयाँ पाहुना हुनुहुन्छ विशाल लामा काभ्रे रोसी जग्गा हुनुहुन्छ। यहाँलाई तामाङ जुहारी कलाकार सङ्घको कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। खाताबाट स्वागत गरिदिनु हुन तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेमबहादुर घिसिङलाई अनुरोध गर्दछु। यसै गरी अर्को नयाँ पाहुना हुनुहुन्छ कुबेर तामाङ कागेश्वरी मनोहरा 2 काठमाडौँ हुनुहुन्छ। यहाँलाई तामाङ जुहारी कलाकार सङ्घमा हार्दिक स्वागत गर्न चाहन्छु। खाताबाट स्वागत गरिदिनु हुन तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेमबहादुर घिसिङलाई अनुरोध गर्दछु। आजको हाम्रो नयाँ पाहुना दुईजना हुनुहुन्छ। नयाँ पाहुनाहरूलाई पनि हामी स्वागत गरिसक्यौँ। अर्को नयाँ पाहुनाहरू आउँदै हुनुहुन्छ, हामी क्रमशः स्वागत गर्ने नै छौँ। र अब हामी ढिला नगरिकन जुहारी कलाकार सङ्घलाई मन मुटुदेखि नै माया गर्नुभई साँच्चीकै तामाङ जुहारी कलाकार सङ्घको हरेक गतिविधिलाई साँच्चीकै समाजको लागि उच्च कार्यक्रमहरू गर्न सफल भएको महसुस गर्नुभयो। तपाईँ मुलको भन्नुपर्छ, हामी आदिवासी जनजातिहरूभित्रको एउटा वर्गको एउटा होनहार व्यक्तित्व साँच्चीकै हामी मनका धनीको रूपमा हामीले लिन सकिन्छ। हामीले सामाजिक सञ्जालतिर योभन्दा करिब 1-1.5 वर्ष अगाडि धेरै मधेस मूलका एउटा बाजेले तामाङ भाषा बोलेर चर्चा परिचर्चा गर्न सफल भएका थिए। त्यसैले पनि आज फेरि अर्को मधेसी मूलबाट चर्चा कमाउन सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। साँच्चीकै तामाङ समुदायको लागि, तामाङ समुदायको आफ्नो संस्कार र संस्कृतिको लागि काम गर्दै आउनुभएका तामाङ जुहारी कलाकार सङ्घलाई आर्थिक रूपमा सहयोग गर्नु भएको छ। आर्थिक पनि थोरै नभइकन ठ्याक्कै एक भिडियो हुने गर्दछ, 1 लाख रुपियाँ आज हामीलाई तामाङ जुहारी कलाकार सङ्घलाई सहयोग गर्दै हुनुहुन्छ मनोज कुमार शाहज्यूले। उहाँको लागि सम्पूर्णहरूलाई एक ताल जोरदार तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। साँच्चीकै उहाँले दिनुभएको यो आर्थिक तामाङ जुहारी कलाकार सङ्घ साँच्चीकै तामाङ जुहारी कलाकार सङ्घले गर्ने हरेक गतिविधि साँच्चीकै तामाङ समुदायको लागि र मानव जीवनको लागि एउटा प्रेरणा मिल्नेछ भन्नेमा हामी विश्वास लिएका छौँ। यहाँको हरेक आर्थिक सहयोग र यहाँले गर्नुभएको हरेक भौतिक सहयोगहरूलाई पनि हामीले मनैदेखि भित्री हृदयदेखि नै हामीले ग्रहण गरेका छौँ। त्यसैले पनि महान व्यक्तित्व, मनका धनी र तामाङ जुहारी कलाकार सङ्घको हरेक गतिविधिलाई नजिकबाट निहाल्दै र तामाङ जुहारी कलाकार सङ्घको कार्यक्रमलाई तामाङ जुहारी कलाकार सङ्घलाई एउटा मार्गदर्शक, एउटा प्रेरणाको स्रोतको रूपमा उभिनु भएको छ मनोज कुमार शाह। उहाँ तामाङ जुहारी कलाकार सङ्घको योभन्दा अगाडि कार्य समितिको बैठकले उहाँलाई पनि तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्यता प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यसैले पनि उहाँ तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ र आजबाट उहाँलाई तामाङ जुहारी कलाकार सङ्घको सदस्यता आइडी कार्ड वितरण गरिदिनु हुन पनि तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेम बहादुर घिसिङलाई अनुरोध गर्छु। कार्ड ग्रहण गरिदिनु हुन मनोज कुमार शाहलाई पनि अनुरोध गर्दछु। यिनै महान व्यक्तित्वलाई, मङ्गधनीलाई तामाङ जुहारी कलाकार सङ्घले के पनि दिन नसके पनि हामी उहाँलाई सम्मान स्वरूप एउटा चिनो सम्मान पत्र वितरण गर्दैछौँ। आज हामी यति थोरै सङ्ख्यामा भए पनि आज हामीले उपलब्धिमूलक दिनको रूपमा लिएका छौँ। त्यसैले आज तामाङ जुहारी कलाकार सङ्घलाई सहयोग गर्नुभएका तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य मनोज कुमार शाहलाई यो सम्मान पत्र वितरण गरिदिनु हुन र साथै यो सम्मान पत्रमा लेखिएको बेहोरा यहाँहरूमा म पढेर सुनाउन चाहन्छु। सम्मान पत्रमा यस्तो लेखेको छ। तामाङ जुहारी कलाकार सङ्घ, काठमाडौँ महानगरपालिका, वडा नम्बर 6 बौद्ध। सम्मान पत्र श्री मनोज कुमार शाह। तामाङ समुदायको कला, भाषा, संस्कृति तथा परम्परा जगेर्ना गर्न तामाङ समुदायमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तामाङ जुहारी कलाकार सङ्घद्वारा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँबाट आगामी दिनहरूमा पनि तामाङ समाजको सकारात्मक विकास र परिवर्तनको लागि अतुलनीय योगदान रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। धन्यवाद। अध्यक्ष प्रेमबहादुर तामाङ, तामाङ जुहारी कलाकार सङ्घ, मिति 2081 4 महिना 12 गते। खाता सबैभन्दा पहिला खाता र मालाद्वारा सम्मान गरिदिनु हुन तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेमबहादुर घिसिङलाई अनुरोध गर्दछु। सम्पूर्णले एक मुष्ट ताली बजाएर सम्मान गरिदिनु होला पनि यहाँहरूमा अनुरोध गर्दछु। हामी ताली बजाउन चाहिँ कन्जुसै गरेको हो कि जस्तो लाग्छ। हामी एकैछिनमा यहाँहरूलाई भोक लागेको भए पनि हामी एउटा कालो चिया, एक पिस बिस्कुट भए पनि प्रदान गर्नेछौँ भन्दै सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेम बहादुर तामाङलाई अनुरोध गर्छु। सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रो आजका सहयोगी मनकदानी मनोज कुमार
ठिक छ, ठिक छ।
शाहज्यूलाई पनि अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु, सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्दछु। साँच्चीकै हामी हाम्रो नेपाल साझा 36 वर्णको साझा फुलबारीभित्र फुलेको एउटा फुल हुन् मनोज कुमार शाह। यिनीहरू तामाङ समुदायभित्र फुलेका एउटा होनहार व्यक्तिको रूपमा तामाङ समुदायले गर्ने योगदानलाई पनि यहाँले मनैदेखि उच्च मूल्याङ्कन गर्दै तामाङ जुहारी कलाकार संघलाई यहाँले पुर्याउनु भएको योगदानको हामी तामाङ जुहारी कलाकार सङ्घ उच्च मूल्याङ्कन गर्दै हामी निरन्तरता सदैव यसरी नै सम्झिरहनेछु। साथै आजसम्म यहाँसम्म मनोज कुमार शाहज्यूलाई पुर्याउनको लागि, यहाँसम्म जोड दिनको लागि हामीलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ। हाम्रो तामाङ समुदायको मौलिक गीत सदैव माया गर्नुहुने गीतकार, सङ्गीतकार हाम्रो आरबी स्याङदनज्यूलाई पनि हामी धन्यवाद दिनुपर्छ। आरबी स्याङदनज्यूलाई पनि खाताद्वारा सम्मान गरिदिनु हुन तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेमबहादुर घिसिङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चीकै आरबी सिंहदानज्यू महान हुनुहुन्छ। आरबी सिंहदानज्यूको माध्यमबाट आरबी सिंहदानज्यू र मनोज कुमार शाह तामाङ जुहारी कलाकार संघमा जोडिनुमा एउटा पुलको काम गर्नुभएकोमा आरबी सिंहज्यूलाई पनि बधाई दिँदै सम्मान गरिदिनु हुन तामाङ जुहारी कलाकार सङ्घको सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्दछु। उहाँलाई पनि हामी छिटै नै तामाङ जुहारी कलाकार सङ्घको वार्षिक कार्यक्रम नजिकै आउँदैछ। यहाँनै वार्षिक कार्यक्रममा हामी सम्मान पत्रद्वारा सम्मान गरिने बेहोरा पनि यहाँ माझ अवगत गराउन चाहन्छु। साँच्चीकै आज हामी भोकले थलिएका हो कि जस्तो महसुस भएका छौँ। साँच्चीकै हामी भोकलाई पनि छिटै नै एक एक पिस बिस्कुटले भोकलाई मार्नेछौँ। चिसो खाना बाँकी छ। तपाईँहरू अगाडि सेल देखेको छौँ, त्यसको साथ नभएर हामी फलफुल पनि देख्नु भएकै होला। तपाईँ यहाँहरूमा साँच्चीकै भोक हरायो होला। साँच्चीकै भोक हराउनुमा यहाँहरूले देखेको कुराले पनि भोक हराउन सक्छ। साँच्चीकै मनोज कुमार शाह जस्तो महान व्यक्तित्वहरू आज हामीलाई तामाङ जुहारी कलाकार संघलाई आवश्यकता ठानेको छु। सुरुवात कोबाट गर्ने भन्दा पनि सुरुवात मबाट गर्नुपर्छ, हामीबाट सुरुवात गर्नुपर्छ। मैले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने उखानलाई आज हामी चरितार्थ गर्न सफल भएको छौँ। त्यसैले आज हामी मनोज कुमार शाहज्यूलाई आफ्नो महान भनाइलाई पनि मनोज कुमार शाहज्यूको हरेक शब्दलाई पनि मनोज कुमारज्यूको हरेक शब्द तामाङ जुहारी कलाकार सङ्घको हिँड्ने पहिला पहिलाको एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। यति मात्र मनोज कुमार मात्र नभएर आरबी सिंहजी हाम्रो लागि एउटा महान व्यक्तिहरू आज हामीले पाएका छौँ। यिनै महान व्यक्तित्वहरू पाउँदा तामाङ जुहारी कलाकार सङ्घ आउने दिनहरूमा एउटा सगरमाथाको चुच्चुरो चढ्न सफल भएको जस्तो महसुस गरेका छौँ। त्यही नभइकन सम्पूर्णलाई पनि यहाँमा हामी आभार प्रकट गर्दै छोटोमा महान आजको मनको धनी हामी तामाङ जुहारी कलाकार सङ्घको प्रेरणाको स्रोतको रूपमा पनि हामी जम्मा भएका छौँ। यिनै महान व्यक्तित्वलाई हामी आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ मनोज कुमार शाहज्यूलाई आफ्नो केही महत्त्वपूर्ण भनाइहरू साँच्चीकै उहाँको एक एक शब्द एक एक शब्दले तामाङ जुहारी कलाकार सङ्घको हिँड्ने बाटोको पाइला पाइलामा प्रेरणा मिल्नेछ भन्दै यहाँको महत्त्वपूर्ण भनाइको लागि मनोज कुमार शाहज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न पनि अनुरोध गर्न चाहन्छु।
अनि पाहुना भित्र आउनुहोस् न, ए भित्र आउनुहोस् न, तपाईँहरू जस्तो कहाँ बाहिर बसेको हुन्छ र?
सम्पूर्ण साथीहरूलाई, उपस्थित साथीहरूलाई आज हाम्रो सम्मानित व्यक्तित्व मनोज कुमार शाहको केही भनाइहरू हाम्रो लागि एउटा प्रेरणादायी हुनेछ। त्यसैले पनि यहाँहरू सम्पूर्ण यथास्थानमा अझै सम्मान र खादाद्वारा सम्मान गर्ने कार्यक्रम अझै थोरै साथीहरू बाँकी रहेको हुनाले खादा ग्रहण गरिदिनु हुन मनोज कुमार शाहज्यूलाई अनुरोध गर्छु। कोही बाँकी हुनुहुन्छ भने आउनुहोस्। हामी कार्यक्रमलाई अलि निरन्तर रूपमा अघि बढाउनको लागि पनि समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने भएको हुनाले र सम्पूर्ण साथीहरूले खादा लगाएर सम्मान गरिसक्नुभएका सम्पूर्ण साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अझ हाम्रो अर्को पनि सम्मानको कार्यक्रमहरू, अझ हाम्रो नयाँ पाहुनाहरू अझै थपिँदै गइरहेको छ। त्यसैले पनि आज हाम्रो माझ हाम्रो तामाङ समुदायको सदाबहार हिरोनीको पनि आगमन हुँदैछ, अब छिटै आउँदै हुनुहुन्छ। त्यसैले पनि यहाँहरू सम्पूर्णलाई लौ दिँदिन र यथास्थानमा जगडीमा भए पनि पलेटी मारेर बसिदिनु हुन सम्पूर्णलाई फेरि पनि आग्रह गरे, अनुरोध गरे। सम्पूर्ण।
यथास्थानमा बस्नलाई अनुरोध गर्दै अब हामी आजको सम्मानित व्यक्तित्व मनोज कुमार शाहको केही भनाइहरू सुन्नेछौँ। आफ्नो भनाइ राखिदिनु हुन मनोज कुमार शाहज्यूलाई अनुरोध गर्न चाहन्छु।